भित्रबाट कागज बोकेर आएको सिडी कार्यालयले छोड्नु भने दिएको छ। एकछिन बस्नु, कागज हेर्नु न पहिला, एकछिन एकछिन पक्नु, त्यो जबरजस्ती नगर्नुहोस् न, कागज छ मसँग पनि, कागज हेर्नु, सिडी साहबले छोडेको कागज हेर्नु। खै म्याडम कागज देखाएको सिडी साहबले चाहिँ
तपाईँलाई यो कैलाली अदालतको आदेश छ हामीलाई।
मलाई थाहा भएन, कैलाली त्यो कुनै थाहा भएन। त्यस्तो जबरजस्ती गर्नुहुन्छ भने त हामीलाई कुनै त्यस्तो भएन होइन म्याडम। अनि कागज छैन, त्यस्तो कागज सोध्ने अनि भिडिरहेको छ, भिडमा दिएको छ, अनि कहाँ जबरजस्ती नागरिकले त्यस्तो गर्न मिल्दैन नि त, सामान्य नागरिकलाई कि अब अधिकारी होइन भन्नु पऱ्यो।
यतापट्टि।
अनि म त फेरि मानव अधिकार आयोगलाई म आह्वान गर्छु फेरि। अनि यस्तो के हुन्छ यो होइन, म एउटा नागरिकलाई बारम्बार छोप्ने बारम्बार छोप्ने त्यो त भएन नि त। होइन, म एउटा नेपालको नागरिक भएर बस्न पाउनु पऱ्यो नि।
त्यही त हामी जानकारी।
म अधिकारी होइन, मैले मानव अधिकार आयोगलाई फेरि म आह्वान के गर्छु भन्दाखेरि म सिडी यहाँबाट म निर्दोष भएर म छुटिसकेको मान्छेलाई अर्को अर्को ठाउँ म अदालतको आदेश कुरा होइन, म त अदालतबाट तारिक छ, म त अदालत यही अदालतबाट हिजो सफाइ पाएर म छुटेको छु।
होइन, यो अदालतको आदेश हो, हामीले तपाईँलाई अनुरोध गरेको होइन। त्यही त यो कैलाली जिल्ला अदालत
होइन, पाउनु त्यो जबरजस्ती नगर्नुहोस् है, मैले क्लियर
यो हेर्नुहोस् है, तपाईँलाई सबै अनुसार
पक्राउ पर्ची मलाई मतलब भएन, मलाई चाहिँ कुनै छैन। मैले विगतमा त मलाई मेरो पहिला कागज देखाउनुहोस् मेरो अहिले सिडी पनि एकछिन हल्ला चाहिँ सिडी कार्यालयले जबरजस्ती
होइन, त्यो
एकछिन ल मानव अधिकार आयोग है यहीँ छ, ल मलाई हेर्नुहोस्, मानव अधिकार आयोगले चाहिँ एकछिन मानव अधिकार आयोगले हेर्नु पऱ्यो नि।
बिस्तारै।
हेर्नुहोस् है, यता हेर्नुहोस्, पत्रकार मित्रहरू, मानव अधिकार हनन भयो, म सामान्य नागरिकलाई जबरजस्ती भित्र हाल्यो पुलिसले। ल भन्नुहोस् मानव अधिकारवादीहरूले मेरो
म पनि जाने हौ,
मानव अधिकारवादी आयोग खै
म पनि जाने हौ, म पनि जाने हौ।
ए मानव अधिकार आयोग मलाई हेर्नुहोस् है, जबरजस्ती ल्याएको छ मलाई।